सभामुख महोदय, मलाई समय दिनुभएकोमा म विशेष आभार व्यक्त गर्दछु। संसदीय सुनवाई समितिमा एउटा यौन शोषण आरोपित कृष्णमान प्रधानजीलाई सिफारिस गरिएको छ। उहाँलाई सिफारिस गरेर यो कुरा संसदीय सुनवाई समितिको विचाराधीनमा छ। सभामुख महोदय, म संसदीय समितिका अध्यक्ष लगायत माननीय सदस्यज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, यौन शोषणबाट आरोपित कृष्णमान प्रधान जो एकजना महिलालाई यौन शोषण लामो समयसम्म यौन शोषण गरेको आरोप उहाँमाथि लागेको छ, ती महिलाले संसदीय सुनवाई समितिमा उजुरी दिएकी छन् र तिनको भनाइअनुसार अदालतमा यसबारेमा उनीले अदालतलाई पनि गुहारेकी थिइन् र पछि मिलापत्र भएर किस्ताबन्दीमा गरेर पटक पटक गरेर 1,25,000 रुपियाँ कृष्णमान प्रधानज्यूले तिरेको, 1 करोड 25 लाख रुपियाँ सरी कृष्णमान प्रधानले तिरेको पनि उहाँसँग रसिद छ। म यहाँ सभामुख मार्फत म संसदीय समितिलाई म अनुरोध गर्न चाहन्छु र प्रश्न पनि गर्न चाहन्छु, त्यसलाई यदि के गरी नियुक्ति गरियो, आयुक्तमा नियुक्ति गरियो भने 51% महिलाको अपमान हुन्छ र संविधानको धारा 245 को उपदफा 6 को पनि अपमान हुन्छ। त्यसले गर्दाखेरि त्यस्ता आरोपितलाई कुनै पनि प्रकारले स्थान दिनु हुँदैन। अब म यो संसदीय मर्यादाको अनुसार पर्छ कि पर्दैन यो शब्द प्रयोग गर्नु, ती त नलायक हुन्।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
त्यसमा प्रश्न रूपबाट लेखिएको छ कि प्रमुख आयुक्त र आयुक्त हुनुको लागि उच्च नैतिक चरित्र हुनुपर्छ। त्यस्तो यौन शोषण गर्ने मान्छेको चरित्र कसरी उच्च भन्नु सकिन्छ? त्यसकारण म यसमा संसदीय सुनवाई समितिको पनि ध्यान आकर्षण गर्न चाहन्छु र विशेष गरेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, उहाँले केही राम्रा काम गर्नुभएको छ, एउटा दुईटामा चुक्नु भएको छ, तर संसदीय सुनवाई समितिले तिनीलाई अनुपयुक्त र नालायक ठहर गरिदिनुको लागि अनुरोध गर्दछु। सभामुख महोदय, मलाई समय दिनुभयो त्यसको लागि धन्यवाद।